नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु चिसो चिसो मौसममा तातो तातो आलु चपको रेसिपी लिएर आएकी छु। आउनुस् अब हामी आलु चप बनाउन सुरु गरौँ है। मैले चाहिँ यहाँ बलमा 1 किलो आलु मजाले उसनेर राखेको छु। अब यो आलुमा लगाउनको लागि मैले यहाँ खुर्सानी, लोकल धनियाँ अनि प्याज काटेर लिएको छु। अब यो सबै मैले आलुमा लगाउँछु। यसरी सबै खुर्सानीहरू पनि मैले आलुमा लगाएँ अनि यो काटेर राखेको लोकल धनियाँलाई पनि मैले आलुमा लगाइदिएँ। मसिनो गरी काटेको प्याजलाई पनि लगाउने। अब हामीले आफ्नो स्वाद अनुसार नुन लगाउने। हजुरहरूले नुन लगाउँदा आफ्नो स्वाद अनुसारको लगाउनुहोला। अब यहाँ मिक्स मसला लगाउने। थोरै बेसार पनि लगाउने। रातो धुलो खुर्सानी पनि लगाउने। अलिकति गरम मसला पनि लगाइदिने। यसरी हामीले यो सबै मसलाहरू लगाइसकेपछि यो आलुलाई राम्रोसँग मिक्स गर्ने। ल हेर्नुहोस् त, यो आलुलाई मैले हातले मजाले मुछेर मसिनो गराइसकेँ। अब हामीले आलु चप डुबाउनको लागि पिठो तयार पार्ने। मैले 2 डाडु मैदाको पिठो पनि लिएको छु। अब मैले यसमा थोरै फुड कलर राख्छु। हामीले यो पिठोमा पानी पनि लगाउने। मैले यहाँ 1 गिलास पानी लगाएँ। अब हामीले यसरी बिस्तारै यसलाई मुछ्ने। 1 गिलास पानी चाहिँ यसमा थोरै भयो, त्यसैले मैले फेरि पनि अर्को गिलास पानी राखेको छु। अब हामीले यसलाई राम्रोसँग मिक्स गर्ने। ल हेर्नुहोस् त, आलु चपको लागि बनाएको पिठो पनि तयार भइसक्यो। हामीले यो पिठोलाई बाक्लो गर्न नि हुँदैन, पातलो गर्न पनि हुँदैन। यत्तिको भएपछि पिठो चाहिँ एकदमै राम्रोसँग तयार हुन्छ अनि आलु चप पनि एकदमै मिठो हुन्छ है। अब मैले आलु चप बनाउनको लागि ग्यासमा फलामको प्यान बसालेँ। ग्यास पनि अन गरेँ। यो प्यानमा मैले तेल पनि राखेँ। तेल अलि धेरै राख्नुपर्छ किनकि यो आलु चपलाई चाहिँ राम्रोसँग तेलले डुबाउनुपर्छ। अब हामीले यो तेललाई राम्रोसँग तात्न दिने। अब हामीले यो आलुलाई यसरी लाम्चो लाम्चो सेप दिने। अब यो आलुलाई हामीले पिठोमा डुबाउने। यसरी पिठोमा डुबाएर निकालिसकेपछि हामीले यो आलुलाई तेलमा लगाउने। हामीले यसरी सबै आलुहरूलाई लाम्चो लाम्चो पारेर पिठोमा डुबाउँदै तेलमा राख्ने। अब हामीले यो आलु चपलाई मजाले फर्काउने। हामीले यो आलुलाई यसरी चलाउँदै फर्काइदिँदै गर्ने। ल हेर्नुहोस् त, हाम्रो आलु अलरेडी पाकेको हुनाले हामीले धेरै बेर पकाउन नि पर्दैन। यो चाहिँ अब पाकिसकेको छ। अब हामीले यसरी सबै आलु चपहरूलाई निकाल्ने। एकदमै मिठो हुन्छ।
हजुरहरूले पनि यसरी एकचोटि अवश्य पनि पकाएर खानुहोला। फेरि पनि यो सबै आलुहरूलाई यसरी नै पिठोमा डुबाउँदै तेलमा लगाउँदै गर्ने। चिसो मौसममा तातो तातो आलु चप चाहिँ यसरी बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ अनि आफ्नै घरको स्वादिलो खाना पनि पाइन्छ। अब यसलाई पनि हामीले राम्रोसँग फर्काउने। ल हेर्नुहोस् त, यो पनि पाकिसक्यो। अब यसलाई पनि हामीले सबै निकालेर ट्रेमा राख्ने। यसरी हामीले आफ्नै घरमा आलु चप बनायो भने होटलको भन्दा पनि एकदमै मिठो हुन्छ। हामीले चाहिँ आफ्नो स्वाद अनुसारको नुन राख्न पाउँछौँ, स्वाद अनुसारको मरमसलाहरू राख्न पाउँछौँ, खुर्सानी, धनियाँ सबै कुराहरू लाएर एकदमै टेस्टी गराएर खान सक्छौँ। यो आलु चप बनाउन धेरै समय पनि लाग्दैन, एकदम छिट्टो हुन्छ अनि मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, अब यो आलु चप पनि पाकेर रेडी भइसक्यो। हामीले चाहिँ यो आलु चपलाई टमाटरको अचारसँग खाँदा नि हुन्छ अनि टमाटर सससित खाँदा नि हुन्छ, एकदमै मिठो हुन्छ। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।